यहाँसम्म चाहिँ एकदमै प्रेसमा आउँछ है, तर यहाँसम्म चाहिँ एकदम प्रेसमा आउँछ। तपाईँहरूलाई म देखाउँछु। उता पुरै पानी यो पैनी साफ गरिएको छ क्या हैन, यस्तो पानी साफ पैनी साफ गरे उता चाहिँ। अब हेर्नुहोस् पानीको बहाव उताबाट सुइँ आउँछ है, निकै नै आउँछ, प्रेसमा आउँछ। हेलो गुड मर्निङ एभ्रिवान। हिजो जुन विक्रम सन् 2082 6 महिना मङ्सिर महिनाको 17 गते देशैभर जुन भारी वर्षा भयो होइन, त्यसै कारणले चाहिँ हाम्रो तराई क्षेत्रमा पनि गाउँघरमा पनि होइन बाढी घर घरमा पसिसकेको छ। हाम्रो यता बारी हाम्रो तपाईँहरूले देख्दै हुनुहुन्छ होइन, यहाँ हाम्रो बारी घरको बारी हो, यता पानी बग्दैछ उताबाट परै तपाईँहरूले हेर्दै हुनुहुन्छ पानी अगाडिबाट उता के भन्छ नि खोलाबाट यता आइराखेको छ। रातिदेखि नै होइन, राति नै बाढी आएको छ। तपाईँहरूलाई म यस भिडियोमा अन्तिममा देखाउँछु। त राति पनि यहाँ बाहिर बाढी आएर होइन यताबाट आइरहेको छ हाम्रो काकीको घरबाट। यताबाट हेर्नुहोस् यो यहाँबाट छ, अहिले त्यही पनि कम भएको छ। राति त बाढी त कति धेरै हेर्नुहोस्, अगाडिबाट पनि आउँदैछ पछाडिबाट पनि आउँदैछ। बाढी यस्तो छ नि होइन आएको, डेन्जर छ। यता हेर्नुहोस् घर घरमा छिरिसकेको छ बाढी होइन, यस्तो हालत छ हेर्नुहोस् तपाईँ। यो यस्तो कन्डिसन कहिले भएको थिएन हाम्रो गाउँतिर चाहिँ, अहिले हेर्नुहोस् बाढी यस्तो छ क्या, डेन्जर छ नि पुरै बाढी पानी सुरै सोहा भइसकेको, पानीले पुरै बिजोग बनाइसकेको छ। उता बाँधो बाँधेको रहेछ हेर्नुहोस्, घर घर अगाडि बाँध बाँधेको छ, यस्तो भएको छ। अस्ति तपाईँलाई मैले जुन यो भिडियो बनाएर जुन पठाए देखाएको बनाले युट्युब च्यानलमा हालेको थिएँ होइन, त्यही कन्डिसन हो। अहिले त्यो पनि कम भएको छ। राति त योभन्दा पनि बाढी धेर थियो है, हाम्रोतिर पनि गएको छ। यता पनि बाढीले बिजोग बनाइसकेको छ है, किन डेन्जर। हाम्रोमा त केही पनि बिग्रेको छैन, तर त पहाडी क्षेत्रमा चाहिँ होइन पानीले गर्दा कतिपय मान्छेहरू घर आफ्नो फर्किन पाएका छैनन् होइन, जहाँ छ त्यही बसिराखेका छन्। कतिपयको मृत्यु पनि भइसकेको छ। नराम्रो सङ्केत हो कि आज पनि पर्ने, दिनभरि पर्ने मौसम तथा पूर्वानुमानले भनेको चाहिँ आज पनि पर्ने भनेको छ। तर माछा मार्नेको यता चाहिँ कम हुँदैन, रमाइराखेका छैन। यता पनि छिरेको रहेछ, यता पनि छिरेको छ। हाम्रो त्यो काकीको घरभित्रै छिरिसकेको छ, यता पनि छिर्न चाहिँ छिरेको छ। यहाँ टिकटक मैले राति पनि बनाइसकेको टिकटक, यो अहिले मात्र होइन, राति पनि बनाइसकेको। भाउजूले भन्दै हुनुहुन्छ अब राति नै बनाउँदा राम्रो हुन्थ्यो, अहिले त बाढी कम भइसकेको छ भने त मैले राति पनि बनाइसकेको छु। भाउजूले थाहै छैन, सुतिरहनु भएको थियो होइन। राति त मासुले बज्यो ल
रात के उठली तो
रात के हाम्रो के भागल परेछले
ये 4:30 बजे ना
एकदम पानी नै पानी भइसकेको छ।
4:30 बजे 5 बजे।
सिस्वा गाउँ पुरै बाढी नै बाढी, ल बिजोग छ हालत, यस्तो छ हालत खत्तम। तर माछा मार्नेको कमी छैन होइन, उता पनि माछा मार्दैछ, यता पनि माछा मार्दैछ, बाढी घर घरभित्र छिरिसकेको छ, त्यो पनि माछा मार्दैछ। यस्तो छ। यता पनि बाढी। हाम्रो गाउँघरतिरको हालत यस्तो भइसकेको छ। यो यस्तो मैले होइन आज यस्तो कन्डिसन कहिले पनि देखेको थिइनँ, खै आज हेर्नुहोस् यस्तो भइसकेको छ। योभन्दा पहिले यस्तो बाढी आउँथ्यो होइन, तर कमै आउँथ्यो क्या, यस्तो आउँथेन। यसपालि चाहिँ निकै आएको रहेछ होइन। अब योभन्दा पनि खतरा अझै आज पनि पानी पर्न सक्ने सम्भावना छ। आज भोलि दुई दिन लगातार पानी पऱ्यो भने झन् के हुन्छ हालत होला। यता जोस यता चाहिँ घरभित्र छिरेको छैन, भाउजूको घरतिर, भाउजू घरभित्र छिरेको छैन। हाम्रो त घरै घरैभित्र पानी नै पानी भइसकेको छ। यसो त चाहिँ रहेन रहेछ नबजे, यता रहेन रहेछन्।
यता चाहिँ छैन छिरेको, जस्तो बाढी चाहिँ के भन्छ बाटोमा छ तर घरभित्र चाहिँ गएको छैन। तर हाम्रो त्यहाँ तिन चारवटा घरमा चाहिँ बाढीले बिजोग पारिसकेको छ है, निकै नै बाढी छ। आज पनि बादल लागेकै छ आकाशमा, आज पनि मेबी पानी पर्न सक्छ। त्यस्तै पानी पऱ्यो भने झन् योभन्दा पनि दोब्बर हुन्छ सबको घर घरमा। अस्ति जुन लगभग 80 साल होइन कार्तिक महिना जुन कार्तिक त्यो धान काट्ने बेलामा जुन पानी परेको थियो, बाढी आएको थियो, त्यस्तै मेबी हुनसक्छ है, डेन्जर छ। त्यही भएर जहाँ जो हुनुहुन्छ सचेत अवस्थामा रहनु होला है त। चाहिँ हेर्नुहोस् त, हिँड्न पनि कस्तो गाह्रो हुँदैछ, डेन्जर भइसकेको छ। बाढीले चाहिँ मार्ने भयो मान्छेलाई है, खतरनाक भइसकेको छ यो बाढी। त्यही भएर भन्छ नि मान्छेहरू होइन तिनवटा चिजबाट चाहिँ डराउनुपर्छ क्या, आगो, पानी र ऋणले। ऋणले मान्छेहरूलाई पागल बनाउँछ, मार्छ होइन। त्यसै गरी आगोले पनि आगो लाग्यो भने त्यो सुवा नै बनाइहाल्छ है। अनि पानीमा थोरै पानीमा पनि मान्छेहरू मर्ने गर्छ है। ल यस्तै सिसुवा गाउँ डुबान क्षेत्रमा छ होइन। सिसुवा गाउँ नै रामदेव नगरपालिका छ, सिसुवा गाउँ डुबान क्षेत्रमा। माछा मार्ने यता यहाँ पनि माछा मार्ने मान्छे छ, त्यहाँ पनि माछा मार्ने मान्छे छ। गाउँको हालत त्यस्तो छ। त्यही हो। अब अङ्कल सिसुवा गाउँ डुबेछ त अङ्कल ना? खै त अब यो अब यो हुनको असर, यो जुन अवस्था आएको छ होइन अहिले यो हाम्रो गाउँतिर यता यो आउनुको एउटा कारण छ क्या। त्यहाँ अगाडि तपाईँहरूलाई म देखाउँछु यो यहाँ यस्तो पानी बाटोमा आउनुको एउटा कारण छ क्या, रिजन तपाईँहरूलाई म देखाउँछु। कहिले पनि बाढी आउँथ्यो तर यस्तो खालको बाढी चाहिँ आउँथेन। हाम्रो घरमा त कहिले छिरेको छैन बाढी, तर यसपालि चाहिँ खै बाढी छिरेको छ। हेर्नुहोस् हाम्रो काकी घर हो होइन, हाम्रो काकी घरमा चाहिँ पानी राति योभन्दा पनि धेरै थियो क्या पानी, अहिले चाहिँ त्यही पनि कम भएको छ। राति चाहिँ योभन्दा पनि धेरै थियो पानी। तपाईँहरूलाई आफै अनुमान लगाउन सक्नुहुन्छ। यो त्यहाँ हेर्नुहोस्, त्यहाँसम्म थियो होइन। यता हेर्नु, यता बाँध बाँध्नु हुनुभएको रहेछ। अब बाढी चाहिँ अब यता छिर्दैन, बाँध बाँधिसकेपछि।
हेर्नुहोस् त हजुर, के हो क्षतिपूर्ति यस्तो बाढी हामीहरूको घर भत्काउनु थाल्यो।
ल अब यो बाढी आउनुको कारण चाहिँ मेन रिजन चाहिँ ठ्याक्कै तपाईँहरूलाई भन्छु, त्यो जुन तपाईँहरूले त्यहाँ अग्लो हेर्दै हुनुहुन्छ नि बाटो भन्ने, त्यहाँ हो, त्यहाँ झार हेर्दै हुनुहुन्छ होइन, त्यहाँसम्म चाहिँ पैनी त्यहाँदेखि अगाडिदेखि नै साफ गर्दै आएको है। तर यता चाहिँ छोड्यो है, यो छोडेपछि अब उताको बहाव जुन पानीको बहाव आउँछ होइन, त्यो यहाँसम्म चाहिँ एकदमै प्रेसमा आउँछ है, तर यहाँसम्म चाहिँ एकदम प्रेसमा आउँछ। तपाईँहरूलाई म देखाउँछु। उता पुरै पानी यो पैनी साफ गरिएको छ क्या होइन, यस्तो पानी साफ पैनी साफ गरे उता चाहिँ। अब हेर्नुहोस् पानीको बहाव उताबाट सुइँ आउँछ है, निकै नै आउँछ, प्रेसमा आउँछ। अनि के हुन्छ भन्दा यता पैनी साफ गरेकै छैन है। पैनी साफ नगरेपछि के हो भन्दा त्यो पानी छर्यो क्या, छरेपछि सुइँ यताबाट छिर्छ, त्यहाँ अगाडिबाट छिर्छ, यताउतिबाट सबै यो कोसी जस्तै होइन्छ क्या, छरपष्ट हुन्छ। भनेपछि यता चाहिँ अलिक पानी छरिन पाएन, तर यता चाहिँ पानी छरिन पाएन, किनभने त सरसफाइ नै गरेको छ भन्नाले पैनी हल्का गहिरो नै बनाएको छ नि, यता चाहिँ गहिरो बनायो, यता चाहिँ छैन। अस्ति मैले होइन जुन दिन गहिरो बनाएर आएका थिएँ पैनी होइन, साफ गर्दै थिएँ होइन, हल्का राम्रो बनाउँदै थिएँ होइन, त्यो दिन चाहिँ मैले भनेँ क्या त्यहीँ मन्दिरसम्मै गरिदिनु भनेर, तर यो खोइ मान्नु भएन, किन हो किन होइन, अब त्यो मलाई पनि थाहा छैन। मैले चाहिँ भनेको त्यो मन्दिरसम्म गरिदिनु भनेर, जहाँसम्म तपाईँले अघि बाटो देख्नु पनि त्यहीँसम्म गरिदिनु मैले भनेकै हो है, तर मान्छेले मानेन होइन, यस्तो छैन। अब अहिले चाहिँ जे होस् पानी त्यही पनि हल्का कम भएको छ। राति चाहिँ पुरै जलमग्न थियो, सबै घर घरमा छिरेको छ पानी, कसै घर खाली छैन, सब घरमा छिरेको छ पानी। त्यस्तो
मोहम्मदका घरमा
मोहम्मद घरमा पनि छ ए उता पनि रहेछ अरे है, यस्तो छ कन्डिसन। ल त्यस्तो ल त गाइज होइन, अब यस्तै हो, गाह्रो छ जिन्दगी, पुरै घर घरमा छिरिसकेको छ। अहिले त्यही पनि कम भएको छ, राति चाहिँ धेरै थियो। राति पनि मैले भिडियो बनाएँ तर के गर्नु, मोबाइलमा ब्याट्री नै थिएन, अनि त्यही भएर चाहिँ आधा भिडियो मात्र बनाएको छु। तपाईँहरूलाई म त्यो भिडियो पनि देखाउँछु है यसमा चाहिँ। तर पनि मैले बनाएकै हो भिडियो चाहिँ है। तर गाइज होइन, अब यो चाहिँ सक्दो छ होइन, यस्तो यस्तो जुन अवस्था होइन आउँछ होइन, त्यो अवस्था नआइदिनको लागि सम्बन्धित निकायहरूले चाहिँ यसमा चाहिँ केही रियाक्सन लिनै पर्छ। चोर जस्तो बस्नु हुँदैन क्या त्यो होइन। जस्तै क्या अब बजेट आउने होइन, तर भित्रभित्रै पचाउने खालको चाहिँ हुनु हुँदैन। अब थाहा छ नि जेनजीको अवस्थामै आइसकेको छ, फेरि कुनै दिन तपाईँको पनि घर जल्ला नि फेरि। त्यही भएर होइन, सकिन्छ भने चाहिँ निकायले चाहिँ यसमा केही रियाक्सन दिनु होला, नत्र फेरि गाह्रो पर्छ तपाईँलाई पनि है। ल गाइज, यति भन्दै म पनि अब बिदा हुन चाहेँ। हेर्नुहोस् अवस्था यस्तो छ, कन्डिसन है।